ए बाबु त फेरि आउनु भएछ त है। अनि बाबु खोइ त योपालि पनि एक्लै आउनु भएको? बुवा आमालाई ल्याउनु भएको भए हुन्थ्यो, एक्लै आउनु भएछ है।
यस्तै छ पारा मेरो बाउ छैन आमा बाको,
त्यस्तो छाडा पनि हुनुहुन्न के बाबु, जे भए पनि बाआमा भने बाआमा हो।
घर छोडेर सर पसेर म छाडा भएको।
अब त यत्रो लाठे भइसक्यो, बुझ्ने भइसक्यो, अब त सुध्रिनु पर्यो नि त।
हामी यस्तै त हो नि ब्रो।
ए ठिकै छ त, केही छैन। अब अस्ति नै टेबल ठटाएर भाइरल भएकी छोरी कता गई कता गई, अब यही एउटै छोरी बाँकी छ। अनि बाबु के ल्याउ त, चिसो तातो?
चपाउँछु मासु गुन्द्रीमा बसी खाने गरेको छु ओरिजिनल रक्सी,
ए बानी त अझै उस्तै गए गुज्रेकै हो।
कहिले सुध्रेन यो मुजीको मती।
अनि यो सधैँ आफैलाई मुजी भन्दै बसेर मात्र हुन्छ त, सुध्रिने त आफैले हो नि बाबु।
बाल छैन अहिले बाल छैन।
बाल छैन रे, बेलैमा बिहा गर्दा भए तिन चारवटा बच्चाको बाउ हुने बेला भइसक्यो, बुद्धि भने यस्तो छ। खै किन किन मलाई केटो त्यति भरै लाग्दैन भनेको। के भन्छ छोरी, केटा चित्त बुझ्दो छ त? हेर्न हेर बैसले उम्लेको केटो त ठ्याक्कै देख्नै नआउने भयो यसलाई। केटो चित्त बुझ्यो त भनेर सोधेँ मैले।
गजबको माल यार, लुक सो हट।
अब हट त हुने नै भयो नि, गाँजा र चुरोटको धुवाले नै सकिन लागिसकेछ मान्छे।
सोचेको होला।
मैले केही सोचेको होइन। हेर बाबु, यसरी कति लगानी गरेर गाना निकाल्छौ, गानाको लगानी उठ्न नपाउँदै गाना हटाउनु पर्छ, यसरी त डुबिँदैन र भने।
पैसा चोट, पैसा चोट, सोल्टीको पैसा चोट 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 चोट।
हेरो बाउचेट, दुईजना बोलिरहेको बेला बिचमा बोल्न नआएछ है, अहिले भेट्लिस् नि बाघे झापु। अनि बाबु त जेल पनि जानु पर्यो रे भन्ने सुनेको थिएँ।
यत्तिकैमा समाउन आयो हवलदार,
अब त्यतिकै त के हार्न समाउँथ्यो होला र पुलिसले? अनि के हार्नु भयो त नि पुलिस चौकी गएर?
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती।
दारू खाएको हो कि अरू नै केही खाएको हो? साँच्चै भन्नु त के भयो त्यहाँभित्र?
पड्कायो डन्ठेले भाटै भाटा, साला के साह्रो बोलेको आथा था था था।
अब बाबु साह्रै मान्छे फटा बोल्नु हुँदो रहेछ, अनि पड्काइहाल्छ नि भाटै भाटा। अस्ति त्यो शाहरुख खानलाई ऋण दिएको भनेको कुरा पनि फटा बोलेको रहेछ, त्यस्तो हावा कुरा पनि गर्ने हो त? थ्याट।
यस्तै छ पारा यस्तै छ ताल,
हेर बाबु, यस्तै छ ताल मेरो भनेर फटा बोलेर मात्र जिन्दगी चल्दैन, आफूले पनि कमाउनु पर्यो, जमाउनु पर्यो, बचत गर्नु पर्यो। के के प्रगति गर्यौ त अहिलेसम्म?
मलाई चिन्नलाई पत्रिका पढ, देखेर फोटो थाहा पाउँछस् को हो को रहेछ सङ्घर्ष गरिरहेको, अघि बढिरहेको, पैसा झरिरहेको, 30-40 हजारको घडी लाएको।
40,000को घडी।
लाखौँको भाउ छ है घर जग्गा आनाको, आफ्नो त घर छ है चुहिने छानाको। स्विसको घडी करोडको गाडी, जे गर्नु छ गर्छ, जे गर्नु छ गर्छ, यही पापी पैसाले, यही पापी पैसाले, यही पापी पैसाले, यही पापी पैसाले।
ल भइगयो, अब पुरानो कुरालाई बिर्सिदिउँ, तर बाबुले चाहिँ अबदेखिबाट यो छाडा शब्दको प्रयोग गर्दैन भनेर कसम खानु पर्यो पहिले।
गर्दिन म
ल सबै कुरा चित्त बुझ्यो। बाबु पनि साह्रै जाति मान्छे क्या, तर एउटा समस्या छ क्या बाबु, यसले पनि बाबुले गाएको जस्तै गाना गाउनु त रहर गर्छे, तर दोहोरी गाएको जस्तो गाउँछ के। यसलाई पनि बाबुले गाएको जस्तै गाना गाउन सिकाइदिनु पर्यो।
छु ऱ्याप मुजी होइन मैले गाना गाएको,
खोइ यो राप हो कि के जाति हो म त भन्नु पनि जान्दिनँ, तर बाबु मेरो एउटा बिन्ती छ, यो सबैले सुन्न र हेर्न मिल्ने खालको मात्रै गाना बनाऊ है।
ऱ्याप भने मुजी यही हो, कस्तो मुजी थाहा नभएको।
ए बाबु ए, यति धेरै अपशब्द पनि नबोल न, हेर म बुढो मान्छेलाई।
मैले के गर्नुपर्छ मलाई नसिका ब्रो।
बास, यहाँभन्दा अब एक शब्द पनि बढी होइन। ए छोरी त भित्र जा, बरु तँलाई माइतैमा बुढी कन्या बनाएर राख्छु, तर यस्तो छाडा बोल्नेलाई चाहिँ म छोरी दिन्न।
छुट्नु पर्यो भने म त मर्छु त।
के अरे के अरे, फेरि एकचोटि भन् त, छुट्नु पर्यो भने के गर्छु अरे? सात सातजना छ त तेरो पहिलो माया बसिसक्यो, दुईचोटि त तँलाई पहिलेका ठाउँबाट फर्काएर ल्याइसकेँ, तैँले काट्दै फाल्दै गरेको नाक सुपर ग्रुप लाउँदै टाँस्दै गर्दै समाजमा टिकिरहेको छु। ए अझै पनि केटा देख्ने बित्तिकै पाइन भने मर्छु भन्दै रहेछ। ए अबदेखिबाट त घरबाट बाहिर निस्किन मात्र मैले जान्छु तँलाई के गर्नुपर्छ।